नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। 2066 सालमा प्रधानमन्त्री भएका बेला माधव कुमार नेपालले एउटा चरम भ्रष्टीकरणको काम गर्छन्, जसकै कारण धर्मको भेषमा एकजना गेरु वस्त्रधारी व्यापारी नेपाल आउँछन्। झन्डै 600 रोपनी जग्गा अवैध तरिकाले किन्छन्। स्थानीयहरूलाई विश्वविद्यालय खोल्ने र अनुसन्धान केन्द्र बनाउने भन्दै सपना देखाउँछन्। त्यही आडमा जग्गाको भाउ ह्वात्तै आकाशिएपछि सबैलाई चकमा दिएर नाफा खाएर बेच्छन् अनि टाप कस्छन्। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीकै शैलीमा गिरिबन्धु जग्गा प्रकरण जस्तो घातक घोटालाकाण्ड माधव कुमार नेपालले मचाउँछन्, जसको पटाक्षेप झन्डै 17 वर्षपछि भएको छ। बाँच्नु मात्रै पर्छ, सहनु मात्रै पर्छ, गलत गर्नेहरू एक न एक दिन अवश्य कारवाही भोग्न बाध्य हुनेछन् भन्ने तथ्य हो यो। अहिले सत्तामा भएकाहरू भोलि जेलमा बस्न बाध्य हुनेछन्। अर्थात् यो कहानी हो माधव कुमार नेपालको आडमा भारतीय योग गुरु बाबा रामदेवले राज्य संयन्त्रलाई हातमा लिएर मचाएको एउटा भयङ्कर जग्गा कब्जाको। तर रामदेवले यति ठुलो जग्गा काण्ड कसरी मचाए? किनकि भारतमा मोदी उदाउनुका पछाडि पनि रामदेवको कतै न कतै हात रहेको चर्चा हुन्छ। नेपाली नेताहरू पनि रामदेवलाई सूत्राधार बनाएर भारतसँग फाइदा उठाउने लोभकै कारण गुलामी गर्दै आएका छन्। नीतिगत आवरणमा भ्रष्टाचारको महाउत्सव मचाउने माधवको यो निर्णय लुटको एउटा नमुना थियो। फलत अख्तियार बज्रिएपछि भक्तहरू पनि हैरान बनेका छन्। वरिष्ठ भनिएका अधिवक्ता शम्भु थापालाई समेत अख्तियारको कदमले रिस उठेछ। पत्रकारको क्यामेरा फोड्नै उत्रिए। माधव कुमार नेपाल गुटका यिनी 2064मा एमालेबाट चुनाव लड्दा लाजै मर्दो पराजय बेहोरेका थिए। न्यायाधीश कोर्टको खल्तीमा हुन्छन् भन्थे। न्यायाधीशले घुस खान्छन्, हामीले घुस खुवाउँछौँ भन्ने यिनको अभिव्यक्तिलाई सुन्दा त पहिलो भ्रष्ट वकिलको रूपमा जेल जानुपर्ने पात्र हुन्। तर खुल्लम खुल्ला घुसको लेनदेन स्वीकार गर्दा पनि नेपाल हो र यिनलाई पनि छुट छ। नेपालको संविधान र भूमि सम्बन्धी ऐनले सामाजिक न्याय समानताको सिद्धान्तलाई आत्मसात गरेको छ। हदबन्दीको प्रावधानले ठुलो ठुलो जमिनको एकाधिकार रोक्न र भूमिहीन तथा साना किसानलाई न्याय दिने उद्देश्य राख्छ। तर 2066मा माधव कुमार नेपालको सरकारले पतञ्जलीलाई जडीबुटी खेती र आयुर्वेद विश्वविद्यालय निर्माणको बहानामा हदबन्दी छुट दिएर यो सिद्धान्तलाई कुल्चियो। झन् आश्चर्यजनक त के छ भने यस्तो छुटमा खरिद गरिएको जग्गा बिक्री गर्न नपाइने कानुनी व्यवस्थालाई समेत बेवास्ता गर्दै पतञ्जलीले ती जग्गा घडेरी बनाएर महँगो मूल्यमा बेच्यो। यो कार्यलाई सरकारले नै अनुमति दिएको तथ्यले नीतिगत निर्णयको नाममा लुटको श्रृङ्खला कसरी चलाइएको छ भन्ने स्पष्ट पार्छ। तर यो नीतिगत नै नभएर खुलमखुल्ला मचिएको बेथिति भन्दै अख्तियारले मुद्दा दायर गरेको छ। तथापि प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीलाई तह लगाउन प्रहार गरेको अस्त्रका रूपमा समेत यसलाई हेरिएको छ। तथ्य प्रमाणले के भन्छन्, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कुनै बेला शक्तिमा खेलेका माधव कुमार नेपालको अनुहार हेऱ्यो, हेर्नै नसक्ने गरी होस हवास उडेको छ।
मैले कल्पना पनि नगरेको कुरा हो। मैले बदमासी गरेको हुनु पर्यो नि।
जवानीको मैमत्त शासनले माधवलाई बुढेसकालमा शोकमा पुर्याएको छ। पर्नु पिर परेको छ। मानव अवस्था यस्तो छ, अगाडि जाउँ भिड छ, पछाडि फर्क्यौँ पिर छ। सत्ताले प्रहार गरेको वज्रले चर चर मुटु चिर्छ। बिचरा माधव बुढेसकालमा भ्रष्टाचार आरोपी समेत बनेका छन्। त्यो पनि 1 रुपैयाँ होइन, 1000 पनि होइन, 18 करोड 58 लाख रुपैयाँ बराबर भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको छ।
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ।
अख्तियारले दायर गरेको अभियोग पत्रमा भनिएको छ, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशन अनुसार विभागीय मन्त्रालयबाट पेश भएको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले गैर कानुनी तौरबाट प्राप्त गरेको हदबन्दीभन्दा बढी जग्गा भूमि सुधार ऐन 2021 को दफा 11 बमोजिम जफत तथा सरकारी सार्वजनिक कायम हुने जग्गा बेचबिखन तथा सट्टा भर्ना सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा ठाडो प्रस्तावका रूपमा पेश गरे गराएको देखिन्छ। अर्थात् ठाडो निर्देशन दिएरै पतञ्जलीलाई जग्गा उपलब्ध गराउने निर्णय गराएको कसुरमा माधवमाथि मुद्दा चलेको हो। अब त्यति बेला के निर्णय गराएका थिए यो पत्र हेरौँ। तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठले तोक लगाएको यो पत्रमा उल्लेख छ, निवेदकको माग बमोजिम जग्गा बेचबिखन गरी सट्टा पट्टा गर्न स्वीकृतिका लागि सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्रस्ताव ल्याउन मौखिक रूपमा निर्देशन दिएको हुँदा सो अनुसार मन्त्री परिषदमा पेश गर्न स्वीकृत, जहाँ तत्कालीन मन्त्री डम्बर श्रेष्ठले 2066 12/1 मा हस्ताक्षर गर्दै स्वीकृति दिएका छन्।
अर्थात् यही निर्णयका कारण माधव कुमार नेपाल अहिले भ्रष्टाचारको मुद्दा खेप्न बाध्य बने। अर्थात् पतञ्जलि समूहलाई पोस्न माधवले दबाब दिएरै प्रस्ताव ल्याउन लगाएर निर्णय गराएका थिए भन्ने यसबाट प्रश्न हुन्छ। आफू बच्नका लागि तत्कालीन मन्त्री श्रेष्ठले पत्रमै प्रमुखको निर्देशन अनुसार भन्ने शब्द पनि घुसाएका छन्। तर अन्तिममा उनका छोराले समेत मुद्दा खेप्नु परेको छ। अख्तियारले जहाँ भनेको छ, तत्कालीन मन्त्री स्वर्गीय डम्बर श्रेष्ठको मृत्यु भइसकेको हुँदा छोरा सन्तोष श्रेष्ठलाई बिगो असुल्ने प्रयोजनार्थ प्रतिवादी बनाइएको छ। अब उनले पनि मुद्दामा दोषी ठहर भए माधव नेपाल बराबरकै 18 करोड 58 लाख 50 हजार रुपियाँ बराबरको बिगो र कैद सजाय भोग्नुपर्नेछ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र मन्त्री श्रेष्ठ सहित तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह विरुद्ध पनि मुद्दा चलेको छ। तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरेको मृत्यु भए पनि श्रीमती कमला घिमिरेलाई प्रतिवादी बनाइएको छ। तत्कालीन सचिव छविराज पन्त, सहसचिव जितबहादुर थापा र लालमणि जोशी, उपसचिव कलानिधि पौडेल, गान्धी प्रसाद सुवेदी र उपेन्द्र मणि केसी पनि प्रतिवादी छन्। तत्कालीन भूमि व्यवस्थापन विभागका महानिर्देशक केशरबहादुर बानिया हुँदै 93 जना प्रतिवादी छन्। पतञ्जलिका तर्फबाट नेपाल प्रमुख शालिग्राम सिंहलाई पनि प्रतिवादी बनाइएको छ। त्यस्तै आपसी मिलेमतो र योजनामा आफूलाई समेत लाभ र सरकारलाई हानि हुने गरी धितो लिखत पारित गरी कर्जा प्रवाह गरेको कसुरमा सनराइज ब्याङ्कका तत्कालीन CEO Kishore Kumar Maharjan सहित नीता प्रधान, सुजित पोखरेल, राजीव सापकोटा र ममता पराजुली विरुद्ध पनि मुद्दा दायर भएको छ। सबै प्रतिवादी विरुद्ध बिगो सहित 10 देखि 14 वर्ष कैद सजाय माग गरिएको छ।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ।
तर अख्तियारले निर्णय प्रक्रियामा सामेल तत्कालीन सङ्घीय मामिला मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल, उद्योग मन्त्री महेन्द्र राय यादव, कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादव, शान्ति तथा पुनर्निर्माण मन्त्री रकम चेम्जोङलाई जोगाएको आरोप छ। उनीहरूसँग अख्तियारले घटना विवरण कागज पनि गराएको थियो। तर यो मुद्दामा यसअघि भने अख्तियारले नीतिगत निर्णय भन्दै माधव कुमार नेपाल सहितलाई छुट दिएको थियो। 2069 8/25 अख्तियारले गरेको यो निर्णय हेर्नुहोस्, जहाँ लेखिएको छ, यो पीठको हदबन्दी सम्बन्धी विषय बाहेक अन्य विषयवस्तु आयोगको क्षेत्राधिकारभित्रको विषय समेत नभएको, हदबन्दी छुटको जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्था देखिएको समेत हुँदा यसमा थप केही गरिरहन पर्ने देखिँदैन। यसको निर्णय उतारमा समेत यसमा केही गरिरहन परेन भन्दै निर्णय तामेलीमा राख्ने निर्णय भएको छ। फलत अहिले अख्तियार सत्ताको हतियार बनेर माधवमाथि बज्रिएको हो कि भन्ने शङ्काको सुविधा पनि छ। किनकि एमालेमा सँगै हुँदा र पार्टी विभाजनपछि पनि माधव र प्रधानमन्त्री ओलीबीच दुश्मनी बराबरकै सम्बन्ध छ। सधैँ ओलीको आलोचकमै सीमित बनेका बेला उनीमाथि नै भ्रष्टाचारको मुद्दा दायर भएपछि यसलाई राजनैतिक प्रतिशोधका रूपमा समेत टिका टिप्पणी भइरहेका छन्। पहिला आफैले नीतिगत निर्णय भन्दै छुट दिने, तर अहिले आएर मौसम अनुसारको व्यवहार गर्दै अख्तियारले मुद्दा चलाएपछि समाजवादीका नेताहरूले यसलाई अधिकार क्षेत्र मिचेको आरोप लगाइरहेका छन्।
मुद्दै नलाग्ने ठाउँमा अख्तियार प्रवेश गर्यो भनेपछि यो अख्तियारले आफ्नो क्षेत्राधिकार नाग्यो।
तर विज्ञहरूले यसलाई नीतिगत आवरणमा राज्य दोहन गर्नेहरू कुनै न कुनै दिन कानुनी फन्दामा पर्छन् भन्ने दरिलो उदाहरणका रूपमा बुझेका छन्।
कार्यकारी निर्णयमा मन्त्री परिषदले निर्णय गरे पनि त्यो चाहिँ प्रवेश गर्न पाउनु पर्ने हो। तर यसमा के देखियो भनेदेखिलाई चाहिँ अब अख्तियार पनि यसमा अलिकति चाहिँ त्यो पछाडि पर्यो। उसले के परिभाषा लगायो भने मन्त्री परिषदले गरेका चाहिँ सम्पूर्ण निर्णयहरू नीतिगत हुन्, त्यस हुनाले हामी त्यसमा प्रवेश गर्न मिल्दैन भन्ने खालको कुराहरू गर्यो। जब नीतिगत निर्णय छ भने त्यहाँ कार्यकारी निर्णय पनि हुन्छ।
के हो पतञ्जलि प्रकरण, कहाँ छ माधवको भूमिका? अब विस्तारमा हेरौँ। 2066 साल माघ 18 गते माधव कुमार नेपालको सरकारले हदबन्दी छुटमा भारतीय योग गुरु तथा पतञ्जलिका संस्थापक रामकृष्ण यादव अर्थात् बाबा रामदेव र बालकृष्ण सुवेदी अर्थात् आचार्य बालकृष्णलाई 815 रोपनी जग्गा किन्ने स्वीकृति दिन्छ। जबकि कानुन अनुसार तराईमा 11 बिघा, काठमाडौँ उपत्यकाभित्र 25 रोपनी र पहाडी क्षेत्रमा 75 रोपनीसम्मको हदबन्दी छ। यो हदबन्दी भन्दा बढी जग्गा कुनै व्यक्ति वा संस्थाले राख्न वा किन्न पाउँदैन। तर रामदेवलाई महादेव बनाएर माधव कुमार नेपालको सरकारले 815 रोपनी जग्गा किन्न अनुमति दिन्छ। सरकारले स्वीकृति दिएपछि रामदेवको पतञ्जलिले काभ्रेको नासिका स्थान, महादेव ज्योति, सलाल गणेश स्थान र साँगा क्षेत्रमा 593 रोपनी 5 आना जग्गा किन्छ।
सरकारले आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि उद्योग, जडीबुटी खेती र गाई फार्मका लागि भन्दै जग्गा किन्न अनुमति दिएको बुझेपछि स्थानीयहरू पनि उत्साहित हुन्छन्। फलत जग्गाको कारोबार पनि अत्याधिक हुन्छ। तर त्यही मौका छोपेर बसेको पतञ्जलीले रातारात एकै लटमा 353 रोपनी 15 आना जग्गा बेचेर टाप कस्छ, किनकि उसलाई विश्वविद्यालय र अनुसन्धान केन्द्र खोल्नु थिएन। जग्गाको भाउ आफै बढाएर मौका आएपछि बेचेर हिँड्नु थियो। रामदेवको पतञ्जलीले त्यही गर्छ। रामदेवले भारतमा समेत ठ्याक्कै यही तरिकाले जग्गा किनेर बेचेपछि 5 करोड जरिवाना र 5 करोड कर तिराउने फैसला अदालतले गरेको थियो। नेपालमा यो निर्णय गर्ने पहिलो नम्बरमा थिए माधव कुमार नेपाल, जो निर्णय गर्दा प्रधानमन्त्री थिए। दोस्रो नम्बरमा छन् भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, तेस्रोमा तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरे र चौथोमा भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्त। उनीहरूले सुरुमा जग्गा खरिद गर्न अनुमति दिए। त्यसको 2.5 महिनापछि चैत 6 र 26मा मन्त्री परिषदबाट निर्णय गराउँदै सोही जग्गालाई बेच्न पनि अनुमति दिए। उनीहरूले पतञ्जलीलाई करोडौँको फाइदा हुने गरी निर्णय मात्रै गरेका छैनन् कि त्यसको बदलामा केही करोड आफूले पनि बुझे। यो नै अहिले मुख्य छानबिनको विषय हो, किनकि यी सबैको नाम बालुवाटारको जग्गा प्रकरण हुँदै यस्ता धेरै जग्गा घोटालामा पनि जोडिएको छ। हकबन्दीको कानुन अनुसार यसरी जग्गा बिक्री गरेपछि सोही बराबर अर्को ठाउँमा पनि जग्गा किन्नुपर्छ। तर पतञ्जलीले यहाँ पनि छल गरेको छ। अर्थात् 593 मध्ये 353 रोपनी बेचेर बाहिरिएको उसले धुलीखेलमा मात्र 104 रोपनी जग्गा किनेको छ। अब प्रमाणका रूपमा यी कागजातका अंश हेर्नुहोस्। सबैलाई चकमा दिएर पतञ्जली एकाएक जग्गा बेचेर बाहिरिएपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सुधार तथा व्यवस्थापन विभागका महानिर्देशक केशरबहादुर बानियालाई 24 घन्टे स्पष्टीकरण सोधेको थियो। जुन प्रयोजनका लागि जग्गा किनेको हो सोही प्रयोजनमा प्रयोग गराउन भूमिका नखेलेको भन्दै स्पष्टीकरण सोधिएको छ। अब यो प्रतिवेदन हेर्नुहोस्। छानबिनपछि तयार प्रतिवेदन अनुसार पतञ्जलीले 314 रोपनी 15 आना 2 दाम 2 पैसा जग्गा बिक्री बापत 4 करोड 22 लाख 5 हजार प्राप्त गरेको छ। तर सोही बराबर अर्को जग्गा किन्नु पर्नेमा उसले धुलीखेलमा 1 करोड 7 लाख 50 हजारमा मात्र 104 रोपनी 1 आना 2 दाम 1 पैसा जग्गा किनेको छ। तर यहाँनिर सबैभन्दा ठुलो छल के गरियो भने किन्ने र बेच्नेहरूले जग्गाको वास्तविक मूल्य लुकाएर कर छल्नका लागि निकै कम मूल्य देखाए, नत्र प्रति रोपनी 1 लाखमा कसरी जग्गा किनबेच हुन्छ। 17 वर्ष अगाडिको यो घोटाला अहिले गिरिबन्धु प्रकरणकै दोस्रो अवतारका रूपमा सार्वजनिक भएपछि सार्वजनिक लेखा समितिले समेत छानबिन अघि बढाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सिआइबीले समेत अनुसन्धान अघि बढाए। दुवैको पत्रपछि काभ्रे मालपोतले पतञ्जलीको जग्गा खरिद बिक्रीमा रोक लगायो। तर 2078मा आएर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत प्रधानमन्त्री भएकै बेला पतञ्जलीका दुई टेलिभिजनको उद्घाटन गर्दै जग्गा उपलब्ध गराउने प्रतिबद्धता नै जनाए।
एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ। नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ नि पुरा पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ नि यो आयुर्वेदको निम्ति चाहिँ नि उहाँले प्लान्टहरू लगाउने कुरा होस्, परीक्षण गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ नि आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउन लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुरै छैन।
बाबा रामदेवको कम्पनी पतञ्जली योगपीठ तथा आयुर्वेद नेपालमा धन्दा चलाउने मुख्य पात्रहरूका रूपमा आचार्य बालकृष्ण सहित राजेन्द्र सिंह, शालिग्राम सिंह र उमेश राव लगायतको समूह सक्रिय थियो। तर रामदेव र आचार्य बालकृष्णलाई यो मुद्दामा कतै जोडिएको छैन। भ्रष्ट रहेका कानुनी व्यवस्थालाई समेत कुल्चिँदै सरकारले नीतिगत निर्णयको आवरणमा पतञ्जलीलाई अस्वाभाविक सुविधा दियो, जसले नेपालको सार्वभौमिकता, सामाजिक न्याय र कानुनी शासनमाथि गम्भीर प्रश्न त उठाए नै। तर यो केवल काभ्रेको मात्रै कुरा होइन। माधव नै प्रधानमन्त्री भएका बेला पतञ्जलीले दाङमा 75 बिघा, लमजुङमा 300 रोपनी, स्याङ्जामा 250 रोपनी, चितवनमा 15 बिघा, धनुषामा 25 बिघा, काठमाडौँ उपत्यकामा 150 रोपनी र बारा र पर्सामा 40 बिघा जग्गा हकबन्दी छुटमा जग्गा प्राप्त गरेको तथ्य छ। यो देशव्यापी लुटको नमुना हो। यसमाथि छानबिन अपरिहार्य थियो, भयो। तर अब यस्तै अनुसन्धान गिरिबन्धुमा समेत गर्न अख्तियार तयार हुनुपर्छ। यदि सुशासनकै लागि प्रधानमन्त्री ओलीले दबाब दिएरै अख्तियारलाई मुद्दा चलाउन लगाएका हुन् भने पनि उनको यो सुशासन गिरिबन्धु सहितका जग्गामा समेत देखिनुपर्छ, नत्र यो विपक्षीलाई तह लगाउने आतङ्कमा मात्रै सीमित बन्नेछ। सुरुवात रवि माधवहरू जस्ता पात्रबाट गरे पनि अन्त्य प्रधानमन्त्रीले आफैबाट गरून्, किनकि रविले मलाई खनेको खाल्डोमा एक एक गरी सबै पर्छौ भनेकै थिए। अहिले सत्तामा भएकाहरूलाई सत्तामा भएकाहरूले विपक्षीलाई जेल हाल्ने, अहिले विपक्षीमा रहेकाहरू भोलि सत्तामा आएर उनीहरूलाई पनि जेल हाल्ने गर्यो भने हिसाब बराबर हुनेछ। देशले समेत भ्रष्टहरूबाट न्याय पाउनेछ। शक्तिमा आएपछि प्रधानमन्त्री ओलीले को कोलाई तह लगाए, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालको लोकतन्त्र अहिले कुन दिशामा गइरहेको छ, यस्तो प्रश्न आज आम मानिसमा उठ्नु स्वाभाविक बन्दैछ। किनकि प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कार्यशैली हेर्दा प्रष्टै देखिन्छ, राज्य सत्ता व्यक्तिगत प्रतिशोध र बदलामा बदला पुरा गर्ने औजारका रूपमा परिणत भइरहेका छन्। नीति निर्माण कमजोर हुँदै गइरहेको छ, संस्थाहरूको विश्वसनीयता गिर्दैछ र जनतामा आम रूपले निराशा बढ्दैछ। तर सरकार विरोधीहरूलाई तह लगाउने, आलोचना गर्नेहरूलाई कानुनी डर देखाउने र भिन्न मत राख्नेहरूलाई देशद्रोही देखाउने काम गर्दैछ। त्यसमा पनि माधव कुमार नेपाल जस्ता केही पात्र यस्ता छन् जो आफू सकिँदैछन्, कारण ओलीलाई देखाउँदैछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
रौतहट में रहे के बाद माधव माधव कहे के बा। संयोग पनि कस्तो भने माधव कुमार नेपाल रौतहटमा भएकै बेला बिहिबार अख्तियारले अतालिने अलाराम बजायो। बिना ढेउवाके माधवलाई 18 करोड 58 लाख 50 हजार रुपियाँ ढेउवा असुल्नु पर्ने भन्दै पतञ्जलीमा पत्ली गल्ली समात्ने गरी अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि प्रधानमन्त्री केपी ओलीको एउटा ठुलो जुनुन पुरा भएको अर्थमा हेरिएको छ। कुत्ते भुके हजार, हात्ती चले बजार। सम्भवतः प्रधानमन्त्री ओली अहिले हातमा 108 रुद्राक्षको माला लिएर यही मन्त्र जप्दैछन्। अरूका पति पत्नी झगडा गर्दा पनि गाली खान थालेका ओली विरोधीका लागि ब्रान्ड एम्बासडर जस्तै हुन्। तर आलोचक र विपक्षीलाई बित्ताले नापेर कसरी धुलो पिठो पार्नुपर्छ ओलीलाई कसैले नसक्ने भएको छ। सार्वजनिक रूपमा ओली विरोधी स्वर मचिए पनि शक्तिका हिसाबले उनले आफ्नो प्रभाव झनै बढाएका छन्। ओलीले राजनीतिको शतरञ्जबाट भटाभट देखिने गरी आफ्ना कट्टर विरोधीमाथि निर्मम प्रहार सुरु गरेका छन्। तर आज ओलीले खनेको बाटो भोलि उनकै लागि पनि दुर्घटनाको मार्ग बन्न सक्ने तय भएको छ। सत्ताको जेटमा हेरफेर भएर कुनै बेला कुन पाइलटले उडान भर्छन् निश्चित छैन। भोलि अहिलेका विपक्षीहरू नेतृत्व गर्ने गरी सिंहदरबार छिरे भने अहिले उत्पात मचाउनेहरूले थानकोट कट्ने सुविधा समेत नपाउन सक्छन्। यद्यपि प्रधानमन्त्री ओलीले अहिले सत्ता घटकदेखि विपक्षीसम्मलाई तह लगाउने अख्तियारी लिएका छन्। फलत यो घानमा व्यवस्था विरोधी राजावादीदेखि सरकार विरोधीसम्म एउटै बास्केटमा परेका छन्। पछिल्लो समय ओलीको निशानामा को को परे बुदागत रूपमा चर्चा गरौँ। नम्बर 1 माधव कुमार नेपाल, अध्यक्ष नेकपा एकीकृत समाजवादी तथा पूर्व प्रधानमन्त्री। सधैँ झगडिया सन्धियार जस्ता देखिएका ओली माधवको सम्बन्धमा पार्टी फुटपछि कहिल्यै आइस ब्रेक भएन। अहिले भ्रष्टाचारको आरोपमा माधवको प्रतिष्ठा नै नामेट हुने गरी मुद्दा लागेपछि ओली माधव दुश्मनी फेरि मौलाएको छ। अब व्याख्या गर्नेहरूका नजरमा उनीहरू जानी दुश्मन बनेका छन्। ओलीको इसारामा कानुनलाई आधार बनाएर आफूमाथि प्रहार भएको माधवको बुझाइ छ। निष्कलङ्क छवि भएको दावी गर्दै आएका माधव एकाएक भ्रष्टाचारको मुद्दामा परेपछि स्तब्ध छन्।
मैले त आफ्नो तर्फबाट कुनै बेठी काम गरेको पनि छैन, मेरो त दिमागमा पनि रहेकै पनि होइन। पतञ्जली जस्तो संस्थामा यस्तो कुरा भएको होला भन्ने मेरो दिमागमा मैले कल्पना पनि नगरेको कुरा।
ओलीसँग एमाले फुटाएर औचित्यको लडाईँ लडिरहेका माधवलाई इतिहासमै धब्बा लाग्ने गरी ओलीले ओह्रालो लखेटेको अर्थमा हेरिएको छ। संसदबाट निलम्बित भएका माधवको राजनीतिक करियर लगभग अन्त्य भएको छ। ओलीको एउटा ख्वाब पुरा भएको छ। 2 रवि लामिछाने, रास्वपा सभापति। कुनै बेला अघोषित कान्छो एमाले जस्तो देखिएका रवि लामिछाने अहिले सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। रविमाथि पनि ओलीको दुष्चक्र परेको रास्वपाको आरोप छ। ओलीले नै आफूलाई प्रतिशोध साधेको भन्दै रविले अहिले आफ्ना लागि खनेको खाडल कुनै बेला ओलीहरूकै लागि काम लाग्ने जनाउ दिएका छन्।
मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णयमाथि हस्तक्षेप गरेर माधव नेपाल सहितका 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेकाले गिरिबन्धु जग्गा प्रकरणमा ओलीमाथि पनि त्यो मुद्दा आकर्षित हुने देखिन्छ। 3 बालेन शाह प्रमुख, काठमाडौँ महानगरपालिका। ओलीलाई सञ्जालबाटै भ्रष्टहरूको मुखिया करार गरेका दुश्मनी मोलेका मेयर बालेन शाहमाथि पनि ओलीले रणनीतिक अस्त्र प्रहार गरेका छन्। सुरुवातमा आफै भिडेका ओलीले पछि उपमेयर सुनिता डङ्गल सहितको ग्याङ लगाएर बालेनको शक्ति भत्काएका छन्। 4 रमेश लेखक, गृहमन्त्री।
विरोधी मात्र होइन, सत्ताधारीलाई पनि कसरी साइजमा राख्नुपर्छ भन्ने ट्युसनका हेडमास्टर नै प्रधानमन्त्री ओली बन्दैछन्। उनले भिजिट भिसा प्रकरणमा रमेश लेखकमाथि अख्तियारको तरबार तेर्स्याएर तर्साई तर्साई काङ्ग्रेसलाई समेत नियन्त्रणमा राख्दैछन्। यो प्रकरणले देउवामाथि पनि दबाब बढाएको छ। यसअघि नै काङ्ग्रेस नेता तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेतमाथि पनि भ्रष्टाचारको मुद्दा चलाएर सत्ता घटककै घाँटीमा तरबार राखेको दावी कतिपय नेताहरूको छ। देउवाले धेरै दबाब दिएको खण्डमा आर्जुलाई निशाना बनाएर देउवा परिवारसम्म अनुसन्धान पुग्ने सम्भावनामाथि पनि चर्चा भइरहेको छ। तत्कालीन ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई हटाएर र मोहनबहादुरलाई समेत डामेर ओलीले त्यसको सङ्केत दिइसकेका छन्। देउवा पनि ओली आतङ्कको दबावमा परेर आफ्नो भन्दा मितको टाउको फुटोस् भन्ने लाइनमा रहेको कतिपयको बुझाइ देखिन्छ। किनकि पछिल्लो समय अख्तियार आक्रामक भएर नेताहरूलाई ताने पनि ओलीले आयुक्त बनाएका प्रेम राईमा सत्ताकै छाया परेको अर्थमा हेरिएको छ। 5. अग्नि सापकोटा, उपाध्यक्ष नेकपा माओवादी केन्द्र। प्रचण्डले राजनैतिक रूपमा ओलीको उछितो काटेर जनस्तरमा प्रभाव जमाउन थालेकै बेला सर्वोच्च अदालतले माओवादी उपाध्यक्ष अग्नि सापकोटा विरुद्धको मुद्दामा अनुसन्धान प्रक्रिया अघि बढाउन आदेश दिएको छ। पूर्व सभामुख रहेका सापकोटा अहिले नेता बनेर ओली विरुद्ध अलि चम्किएरै प्रस्तुत भइरहेका थिए। त्यही बेला आदेश आयो र यसलाई संयोग जस्तो मानिएको छ। काभ्रेका अर्जुन लामाको अपहरणपछि 2062 वैशाख 16 गते हत्या गरिएको थियो। श्रीमानको हत्यापछि पुनिमायाले सापकोटासहित माओवादी नेता कार्यकर्ता विरुद्ध किटानी जाहेरी दिए पनि प्रहरीले लिन मानेन। त्यस विरुद्ध रिट परेपछि 2064 सालमा जाहेरी दर्ता गर्न सर्वोच्चले आदेश दिएको थियो। द्वन्द्वकालीन मुद्दा भनेर माओवादीले यसलाई व्याख्या गरे पनि दायाँ बायाँ गरेको खण्डमा कर्यापझाप पार्ने दरिलो हतियारका रूपमा सत्ताधारीले यसलाई व्याख्या गरेका छन्। अब अनुसन्धानको अख्तियारी पाएको सरकारले चाहे उनलाई जुनसुकै बेला समाउन सक्छ। ओलीको एउटा निशाना माओवादीको हेडक्वार्टरमै परेको अर्थमा अग्नि प्रकरणलाई हेरिएको छ। ओलीको आक्रामकतालाई हेर्दा यही गठबन्धन कायम रहे 2084को चुनावको सम्मुखमा प्रचण्डलाई समेत क्यान्टोनमेन्ट घोटाला प्रकरणमा जाकेर विरोधी साफ पार्ने रणनीति तय हुँदै गरेको जानकारी छ। अर्थात् सरसर्ती हेर्दा प्रचण्ड समेत ओली निशानाको पाइपलाइनमा देखिन्छन्। 6. दुर्गा प्रसाई अभियन्ता। ओली विरुद्ध अनापशनाप बोलेर व्यवसायीबाट अभियन्ता भएका दुर्गा प्रसाई अहिले काठमाडौँ प्रहरी हिरासतमा छन्। चैत्र 15 गते राजा फर्काउने भन्दै तीनकुनेमा हिंसात्मक विध्वंस मचाएपछि पक्राउ परेका प्रसाईसहित 39 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा थुनछेक बहस चलिरहेको छ। विरोधी मध्येका सबैभन्दा काउसो भएका प्रसाई तत्काल छुट्ने अवस्था नदेखिएकाले ओलीको एउटा निशाना यहाँ पनि लागेको छ। प्रसाईसँगैको लहरमा परेका रविन्द्र मिश्र र धवल शमशेर राणा सहितका उपल्लो ओहदाका माथि पनि मुद्दा चलिरहेको छ। मिश्र र राणा अहिले सम्पर्कविहीन छन्। राजावादीको राजा फर्काउने आन्दोलन नै तहस नहस भएको छ।
प्रधानमन्त्री ओलीका लागि यो राजनैतिक रूपमा निकै ठुलो सफलता हो, किनकि विरोधी र विपक्षीहरू विभिन्न मुद्दामा कोही जेल त कोही कानुनी प्रश्नमा छन्। अझै पनि ठुला नेता सांसदहरू विभिन्न मुद्दामा तानिँदैछन् भन्ने सूचना पाएका छौँ। देउबा परिवारदेखि प्रचण्डसम्म थ्रेटमै छन्। हरेकलाई साइजमा राख्न प्रधानमन्त्रीले अनेक तरिकाले केही न केही जुक्ति निकालिरहेका छन्। रमेश लेखककै मुद्दा चलिरहेका बेला अग्नि सापकोटा र माधव कुमार नेपाल तानिए। पालो सबैको आउँदैछ। सही नियतका साथ हो भने आरोपी सबैमाथि अनुसन्धान र कारवाही हुनैपर्छ। तर विपक्षीलाई झुक्क्याउने र थिच्ने खेल अन्तत ओली स्वयंका लागि पनि घातक बन्न सक्छ। राजावादीको व्यवस्था पल्टाउने हुङ्कार आफै लडेर सकिँदै गरेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा केही समय यता फेरि केही नेतृत्वहरू राजाको सिउँदो सिँगार्न तात्तिएका छन्। राजा ल्याउनुपर्छ, हिजो राजा हुँदा राम्रो थियो भन्ने विकल्पहरू खोज्दैछन्। तर आजको राजावादी नेतृत्वभित्रको अन्तर्विरोध, लोभ र व्यक्तिगत महत्वाकांक्षाले आन्दोलन नै तहस नहस हुँदैछ। राजावादीहरू एक ठाउँमा उभिएर बुधबार थप नीतिहरू बनाउँदै थिए, तर त्यसमै फुट निम्तिएपछि हुलदङ्गा नै मचियो। नेतृत्वलाई कसैले पत्याएन। त्यसो भए यस्तो नेतृत्वसँग राजसंस्था फर्काउने नैतिक धरातल छ त कि यो केवल जनताको असन्तुष्टिलाई बजाएर आफ्नो प्रभाव विस्तार गर्ने प्रयास मात्रै हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
2062-63 सालताका समय यस्तो थियो, दरबारमा राजा थिए, शासन गर्ने राजाको घोर विरोधमा प्रजा सडकमा निस्के। काठमाडौँमा महासङ्ग्राम मचियो, कतिका टाउका फुटे, केही सडकमै ढले। जनताको रगतले सडक लतपतिएपछि अन्तत राजाले घुँडा टेकेर दरबार छाडे। 240 वर्ष लामो शाहवंशीय राजतन्त्रको राम नाम सत्य भयो।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
अहिले दरबार खाली छ, राजा पूर्व राजाको हैसियतमा निर्मल निवासमा थन्किएका छन्। तर 2 दशकपछि फेरि उस्तै रैती हुन तयार भिड निस्किएर भन्दैछ, राजा आऊ देश बचाऊ। हिजो राजा हुँदा प्रजा बन्न इन्कार गरेका जनता अहिले फेरि किन एकाएक राजा ल्याएर रैती बन्न राजी हुँदैछन्? यो गम्भीर समीक्षाको विषय हो। तर यति धेरै गम्भीर पनि बन्नु नपर्ने भएको छ दर्शकबिन, किनकि राजा ल्याउँछु भन्ने वृद्ध कमान्डर नवराज सुवेदीहरूको टिम नै आफै भाडिएर तितरबितर भएको छ। अहिलेका लागि राजा फर्काउने आन्दोलन उठ्न नसक्दै धर्मराएको छ। सत्ता पक्षले तुहिसकेको निष्कर्ष निकालेको छ।
के धन्यवाद दिने भने कहाँ छ गइसक्यो।
जेठ 15 देखि सुरु गरेको आन्दोलनले गति लिन नसकेपछि राजावादी समूहहरूले बुधबार काठमाडौँमा समीक्षा बैठक राखे। युवाहरूले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापा आन्दोलन अघि बढाउन सक्षम नभएको भन्दै होहल्ला गरे। कमल थापाले राजावादीलाई एक ठाउँमा समेट्नुको सट्टा गणतान्त्रिक सरकारमा उपप्रधानमन्त्री हुन कुदेको र राजेन्द्र लिङ्गदेनले राजा फर्काउने आन्दोलनभन्दा गणतन्त्रको संसदलाई नै धेरै प्राथमिकता दिएको आरोप लगाए। बैठकमै बवण्डर भएपछि राजा फर्काउनेको हविगत खुट्टी हेरेरै चाल पाइयो भन्ने सुविधा दिएर व्यवस्था पक्षधरका लागि मसला बन्न पुग्यो। पटक पटक टुट्दै र जुट्दै गरेका राजावादीहरूलाई पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले बोलाएर एकताबद्ध हुन भनेका थिए। तर काकताली लाग्छ कि भनेर जोखना फ्याँकेका पूर्व राजा शाह समेत अहिलेको भिडको बलमा आफू पुनर्स्थापित हुने कुरामा ढुक्क थिएनन्। यसर्थ पनि जेठ 15बाट निर्णायक आन्दोलन भनिएकै समयमा उनले काठमाडौँ छोडे। ज्ञानेन्द्र अहिले झापामा छन्। एकाथरीले आन्दोलन चल्न झापा झरेको टिप्पणी गरिरहेका छन्। राजा फर्काउन आफूहरू कुर्बान दिन तयार भएको भाष्य निर्माण गरेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सांसद समेत रहेका महामन्त्री धवल शमशेर राणा सम्पर्कविहीन भएर अभियानकै बदनामी गरेका छन्। मिश्र र राणा सम्पर्कविहीन भएपछि हिरासतबाट रिहा हुँदा उनीहरूको जिम्मा जवानी लिएका वकिललाई प्रहरीले जरिवाना तिराएको छ। अदालतमा मुद्दा गएपछि सम्पर्क हुने शर्तमा छुटेका उनीहरू अहिलेसम्म सम्पर्कमा नआएपछि जिम्मा जवानी लिने दुई वकिललाई 25-25 हजार रुपियाँ जरिवाना तिराइएको हो। यसले पनि राजावादी आन्दोलनको ओज कुन तहमा पुगेको छ भन्ने प्रश्न सङ्केत गरेको छ। मूलत नेपालको हकमा यसअघि भएका परिवर्तनको समय हेर्दा यो पटकको सिजन टरेको छ।
2007 सालको क्रान्ति, 2046को जनआन्दोलन, 2052को सशस्त्र विद्रोह र 2062-63को जनआन्दोलन अधिकांश फागुनदेखि वैशाखसम्म भएका छन्। अहिले राजावादीहरू पालिका केन्द्रित हुने भन्दै काठमाडौँको आन्दोलन बिसाएर बसेका छन्। झट्ट हेर्दा तत्कालै राजा फर्काउने आन्दोलन मच्चियो मच्चियो थच्चियो बनेको छ। आन्दोलन छेड्ने सक्षम नेतृत्व बेगर हचुवाको भरमा आन्दोलनको बिगुल फुक्दा राजा ल्याउनेहरू नै अलमलमा छन्। नवराज सुवेदी, कमल थापाहरूको राजनैतिक चरित्र हेर्दा पनि उनीहरू पूर्व राजा ज्ञानेन्द्र शाहका आलोचक हुन्। फेरि उनीहरूकै बलमा गद्दीमा चढ्ने सपना मूर्खताभन्दा अरू केही नबन्न सक्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।